हेलो साथीहरू, welcome अनि नमस्ते, स्वागत छ सम्पूर्ण साथीहरूलाई। आज पनि म फेरि उपस्थित भएको छु यहाँहरूको माझमा एउटा नयाँ भिडियो लिएर। सम्भवतः सुनेर साथ दिनुहुन्छ भन्ने आशा लिएको छु र यो भिडियो तपाईहरुका लागि होपफुल्ली हेल्पफुल हुनेछ भन्ने आशा लिएको छु। र सम्पूर्ण सिआरयु तथा डब्लुसिआरयु होल्डर साथीहरूलाई धेरै धेरै बधाई छ। हामीले जुन एउटा सपना बोकेर यो क्षेत्रमा लागेका थियौँ, यो कम्पनीमा इन्भेस्ट गरेका थियौँ, त्यो सपनाहरू अब बिस्तारै पुरा हुने चरणमा छ र एक्सचेन्ज सायद यो भिडियो अपलोड गर्दासम्म सुचारू भइसक्छ भन्ने, सायद सोमबार या आइतबार हुने कुरा थियो। सायद यो भिडियो अपलोड भइसक्दासम्म युनिटेक्स एक्सचेन्ज चाहिँ हाम्रो सञ्चालन भइसक्छ र तुरुन्तै हाम्रो सिआरयु ब्लकचेन वालेट चाहिँ यहाँहरू समक्ष आउँदैछ, कम्पनीले लन्च गर्दैछ। सायद यो एक हप्ता अथवा दुई हप्ताभित्रमा ब्लकचेनहरू पनि आउने कुरा छ। र आज चाहिँ म यहाँहरूलाई ब्लकचेन वालेट चाहिँ सिआरयुको ब्लकचेन वालेट चाहिँ कसरी क्रिएट गर्ने, के छ यसभित्र अनि भन्ने कुराहरू चाहिँ म यहाँहरूलाई बताउन गइरहेको छु। कृपया साथीहरू यसलाई चाहिँ हतार नगरेर दुईचोटि तिनचोटि हेरेर कसरी हुन्छ आफूले पहिला बुझेर अथवा आफूले बुझ्न सकेन भने आफ्नो अपलाइनहरूसँग छलफल गरेर अथवा कम्पनीको वेबिनार, जुम मिटिङहरू, युट्युबहरूमा पनि हेरेर कसरी गर्ने, के गर्ने भन्ने कुरा बुझेर मात्रै अगाडि बढ्नुहोला। त्यत्तिकै नबुझिकन अगाडि नजानुहोला। तपाईँको यत्रो इन्भेस्ट मेहनत पानीमा जान सक्छ। त्यसकारण सबै कुरा बुझेर मात्रै अगाडि बढ्नुहोला भन्ने आग्रह गर्न चाहन्छु। र भिडियो सुरु गर्नको लागि म चाहिँ अनुमति माग्दछु। त्यसपछि चाहिँ अब यहाँ म एउटा डिस्प्ले देखाइरहेको छु यहाँहरूलाई। अहिले चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ। अब हाम्रो त्यो अझै त ब्लकचेन वालेट चाहिँ हाम्रो आएको छैन हाम्रो ब्याक अफिसमा। ब्याक अफिसमा आउँदा बित्तिकै हामीले यस्तो देख्न सक्छौँ। यो चाहिँ सिआरयुको ट्याबमा, सिआरयुमा गएर हामीले सिआरयुको पोर्टफोलियोमा क्लिक गऱ्यौँ भने यस्तो यहाँ चाहिँ क्रिप्टो ब्लकचेन भनेर यसरी यहाँ देख्न सक्नुहुन्छ यहाँनिर। अनि यस्तो ग्रिन सिग्नल पनि यहाँ चाहिँ बटन देख्न सक्नुहुनेछ। यसलाई क्लिक गर्दै हामी अगाडि बढ्ने हो। र यसरी यो चाहिँ हाम्रो आइडी नम्बर चाहिँ यो हो, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर यसलाई चाहिँ हाम्रो आइडी हो। र अहिले चाहिँ हामीले यो देख्न सक्दैनौँ किनकि अझै हाम्रो एक्टिभ भएको छैन ब्लकचेन। त्यसकारण अहिले हाम्रो चाहिँ यस्तो खुलिरहेको छ, यहाँहरूलाई म देखाउँछु। अहिले चाहिँ हाम्रो सिआरयुको पोर्टफोलियोमा गएपछि हामी जस्तो यहाँहरूलाई म एरोले मार्फत देखाउँछु। सिआरयुको पोर्टफोलियो यहाँनिर चाहिँ हामीले त अघि हेरे जस्तो हुनपर्ने हो, हुन्छ केही दिनमै। अहिले चाहिँ त्यो छैन र यसको लागि हामी केही समय चाहिँ वेट गर्नुपर्ने हुन्छ। हामी पुनः ब्याक उतै जान्छौँ। त्यसपछि
There is.
यस्तो आउनेछ। अनि हामीले चाहिँ यस्तो आइसकेपछि यो यहाँनिर देख्न सक्नुहुन्छ यो आइडी हाम्रो एकाउन्ट युजर आइडी, यसलाई चाहिँ हामीले कपी गरेर राख्नुपर्ने हुन्छ। कपी गर्ने मोबाइलमा अनि कहीँ डायरीहरूमा टिपेर अथवा यसलाई स्क्रिनसटहरू गरेर राख्नुपर्ने हुन्छ। यो इम्पोर्टेन्ट हुन्छ। अनि त्यसपछि अब हामी अर्को प्रोसेसमा जान्छौँ। अर्को प्रोसेसमा जाँदा चाहिँ फर्स्टमा चाहिँ हामीले यहाँनिर क्लिक गर्छौँ। यो ग्रिन जुन बटन छ यहाँनिर, यस्तो बटनलाई क्लिक गरेपछि हामी अर्को स्टेपमा जान सक्छौँ। म यहाँहरू साथीहरूलाई भनी पनि सकेँ, यो काम गर्नलाई हतार नगर्नुहोला। पहिला आफूले बुझेर अथवा आफूले बुझ्न सकिएन भने आफ्नो लिडर, म्यानेजर अथवा कम्पनीको ब्याकअप अफिस अथवा कम्पनीको वेबिनारहरू, जुम मिटिङहरू, युट्युबबाट सिकेर आफू पर्फेक्ट भएपछि मात्रै अगाडि बढ्नुहोला भन्ने आग्रह गर्न चाहेँ मैले अहिले। र म यहाँहरूलाई अर्को ट्याब देखाउन गइरहेको छु। यो भइसकेपछि यसरी चाहिँ हाम्रो यो खुल्नेछ। अनि त्यसपछि हामी यहाँनिर क्लिक गऱ्यौँ भने यो अर्को ट्याबमा जानेछ। यहाँनिर क्लिक गर्दा बित्तिकै यहाँहरूलाई म कस्तो देखाउँछ त यसपछिको प्रोसेस यहाँहरूलाई म देखाउनेछु। यो क्लिक गर्नुभन्दा अगाडि, यो सेटअप गर्नुभन्दा अगाडि हामीले के के कुरामा ख्याल गर्नुपर्ने हुन्छ त तपाईँहरूलाई म यहाँनिर चाहिँ जानकारी गराउनेछु। जस्तो यो त्यो 12वटा वर्डहरू सेटिङ गर्ने क्रममा अथवा ब्लकचेन हामीले जुन वालेटहरू सेटिङ गर्दैछौँ त्यो सेटिङ गर्ने क्रममा हामीले ख्याल गर्नुपर्ने महत्त्वपूर्ण कुराहरू चाहिँ के छ भन्दाखेरि यो हामीले सेट गर्ने बेलामा चाहिँ एउटा एकान्त ठाउँ जहाँ चाहिँ तपाईँलाई बच्चा बच्चीहरूले डिस्टर्ब नगरोस् अथवा तपाईँले बनाउँदा बनाउँदै लेख्दा त्यहाँ वालेट क्रिएट गर्दा गर्दै उनीहरूले डिस्टर्ब गरोस् अथवा मोबाइलमा चाहिँ गेमहरू खेल्न अथवा केही गर्न तपाईँहरूसँगबाट लियोस्, त्यस्तो चाहिँ हुनु भएन। त्यस्तै हस्बेन्ड एन्ड वाइफ भएको बेलामा पनि नगर्नुहोस्, किनकि कहिलेकाहीँ घरायसी कुराहरू हुन सक्छन्, त्यही भएर तपाईँको माइन्ड चाहिँ डिस्ट्र्याक्सन हुनसक्छ अथवा कुनै बेला रोमान्टिक भएको बेला पनि हुनसक्छ। त्यसकारण हस्बेन्ड वाइफ भएको बेलामा पनि यो नगर्नुहोस्। अनि एकान्त नोइजी इन्भाइरोमेन्टमा पनि कतै ठाउँ तपाईँ गाडीको हल्ला अथवा कुनै कुराले डिस्टर्ब गरिरहेको छ भने त्यो ठाउँमा पनि नगर्नुहोस्। र यसलाई चाहिँ एकदम तपाईँ फ्रेस माइन्डमा जहिले चाहिँ तपाईँ फ्री हुनुहुन्छ र सबै तपाईँकोलाई सबै कुरा म चाहिँ अब चाहिँ गर्न सक्छु जस्तो लाग्ने भएपछि एकान्त ठाउँमा बसेर यो चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि हामी यहाँ अर्को स्टेपमा जान्छौँ र यो गर्दाखेरि चाहिँ सकेसम्म तपाईसँग कम्प्युटर ल्यापटप छ भने त्यसमा गर्दा चाहिँ धेरै राम्रो, किनभने मोबाइलमा चाहिँ अलिकति रिस्क हुनसक्छ, तपाईँले काम गर्दा गर्दै कसैको फोन आउन सक्छ अनि त्यसपछि अथवा म्यासेन्जरहरूमा भाइबरहरूमा कल आउन सक्छ अनि त्यसले चाहिँ तपाईँलाई चाहिँ डिस्टर्ब हुनसक्छ अथवा तपाईँले गरिरहेको काम पूर्ण हुन पाउने छैन अथवा कम्प्लिट हुन पाउँदैन छैन। त्यसकारण यो कुराहरू एकदम ख्याल गरेर तपाईँसँग कम्प्युटर छ अथवा ल्यापटप छ भने ल्यापटपबाट गर्नुहोस् र छैन भने चाहिँ मोबाइलबाट गर्दा चाहिँ राम्रो। त्यसको लागि चाहिँ तपाईँले जस्तो म्यासेन्जरहरू अथवा जहाँ चाहिँ कल आउने कन्डिसन चान्सेसहरू भएको ठाउँ चाहिँ एकैछिन लगआउट गरेर अथवा कलहरू नआउने गराएर यो काम चाहिँ गर्न सक्नुहुनेछ। अनि मोबाइलमा गर्दा चाहिँ हामीले विभिन्न स्क्रिनहरू खोलिरहेको ट्याबहरूमा खोलिरहेको हुन्छ, जस्तो हामीले बाई मिस्टेक त्यो खोलिरहेको ट्याब कहिलेकाहीँ बाई मिस्टेक क्यान्सल पनि हुन्छ र काम गर्दा गर्दै क्यान्सल भयो भने त्यो चाहिँ हामीले जुन काम गरिरहेका छौँ त्यो काम लस्ट हुन पनि सक्छ। त्यही भएर बी केयरफुल है गाइस, यो चाहिँ एकदम केयर गरेर गर्नुपर्ने हुन्छ। र अर्को कुरा, ब्याट्री चाहिँ तपाईँले काम गर्दै हुनुहुन्छ मोबाइल अथवा ल्यापटपको ब्याट्री चाहिँ एकदम कम्प्लिटली फुल्ली चार्ज हुनुपर्छ। काम गर्दा गर्दै तपाईँको ब्याट्री चाहिँ अफ भयो, स्विच अफ भयो भने चाहिँ त्यहाँनिर तपाईँलाई समस्या आउन सक्छ। त्यसकारण तपाईँहरूले ब्याट्री चाहिँ कम्प्लिटली चार्ज गरेर मात्रै 100% गराएर मात्रै यो प्रोसेस चाहिँ अगाडि बढाउनु होला। अनि त्यसपछि हामी जान्छौँ अर्को स्टेपमा र यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यो चाहिँ 12वटा ऱ्यान्डम वर्ड्सहरू भनेको छ, 12वटा अक्षरहरू दिने गर्छ कम्पनीले हामीलाई त्यो रिकभर अथवा भेरिफिकेसनको लागि। भोलि बिहान हामीले हराइयो अथवा केही भयो भने त्यो कोडहरू भयो भने हामीले यो रिकभर गर्न सक्छौँ। त्यही भएर त्यो कोडहरू चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसलाई चाहिँ तपाईँले आफ्नो यो यस्तो वर्ड आइसकेपछि त्यो वर्डहरू चाहिँ तपाईँले आफ्नो मोबाइलहरूमा फोटो खिचेर राख्न पनि सक्नुहुनेछ। अनि त्यस्तै गरी तपाईँको बुकहरू अथवा डायरीहरू छ भने इम्पोर्टेन्ट कुराहरू नोटिस गरेर त्यो डायरीमा लेख्न सक्नुहुनेछ, ताकि तपाईँले चाहिँ त्यो कोडहरू भोलि बिहान तपाईँले केही समस्या आउँदा रिकभर गर्न पनि मिलोस् र तपाईँले बिर्सिनुहुन्न। त्यस्तो ठाउँमा चाहिँ लेखेर राख्नुहोला अथवा फोटोहरू दुई तिन ठाउँ खिचेर राख्नुहोला। तर फोटो खिच्दै गर्ने क्रममा बाई मिस्टेक यो तपाईँको कुनै गलत मनस्थिति भएको मान्छेको हातमा पर्यो भने तपाईँको आइडी ह्याक हुनसक्छ। तपाईँले यसरी चाहिँ तपाईँको इन्भेस्ट, दुःख गरेको इन्भेस्ट चाहिँ कसैले ह्याक गरिदिन सक्छ, तपाईँको मेहनत पानीमा जान सक्छ। त्यसकारण त्यो वर्डहरू कसैले नभेट्ने ठाउँमा एकदम सेक्रेट तरिकाले राख्नुहोला। त्यसो गर्नुभयो भने तपाईँ सेफ हुन सक्नुहुन्छ। यत्रो दुःख गर्नुभएको छ, भोलि बिहान कसैले चाहिँ ह्याक गर्यो अथवा तपाईँको चाहिँ सिआरयु डब्लुसिआरयु अर्कैले ल्यायो भने के होला त, एकचोटि सोच्नुहोस् त। त्यसकारण यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, एकदम ध्यान दिएर ख्याल गरेर यो काम चाहिँ गर्नुहोला। सकेसम्म तपाईँको साथीभाइहरूलाई पनि थाहा नदिनुहोला। यो वर्डहरू चाहिँ एकदम इम्पोर्टेन्ट वर्डहरू छ। अनि यो वर्डहरू चाहिँ कसरी इनपुट गर्ने, के गर्ने भन्ने कुरा म यहाँहरूलाई भन्नेछु। यो वर्डहरू चाहिँ यहाँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर तिनवटा ट्याबहरू देखिरहेको छ, एउटा, दुईवटा, तिनवटा। यो फर्स्ट ट्याबमा चाहिँ त्यो वर्डहरू तपाईँहरूलाई सो गर्नेछ यहाँनिर।
तपाईँहरूलाई म अर्को डिस्प्लेमा देखाउँछु। त्यो वर्डहरू यसरी चाहिँ त्यो वर्डहरू यहाँनिर देख्न सक्नुहुन्छ। यसरी 12वटा वर्डहरू भेन्डर भनेर यसरी चाहिँ त्यो वर्डहरू तपाईँहरूलाई सो गर्नेछ। त्यो वर्डहरू तपाईँले कपीमा अथवा फोटो खिचेर अथवा कुनै पनि पेपरमा लेखेर राख्नुहोला। र यो नेक्स्ट स्टेपमा चाहिँ यो अर्डर जसरी देखिरहेको छ, एकमा कुन, दुईमा कुन, तिनमा कुन भनेर जसरी लेखिएको छ त्यसै गरी लेखेर राख्नुहोला, ताकि तपाईँलाई नेक्स्ट स्टेपमा गएर राख्न सजिलो हुनेछ। इनकेस मिस्टेक भयो भने गाह्रो हुनेछ। अनि यो चाहिँ यहाँनिर कपी पनि हुन्छ, कपी पेस्ट गर्न पनि सक्नुहुनेछ। त्यसलाई चाहिँ अहिले हामीलाई त्यो आवश्यक पर्छ उता कपी पेस्ट चाहिँ अर्को नेक्स्ट स्टेपमा गइसकेपछि। अनि त्यसपछि यो भइसकेपछि कपीमा लेख्नुभयो अथवा तपाईँले फोटो खिच्नुभयो भने हामी यहाँ चाहिँ तल त्यो ब्लू बटनलाई क्लिक गरियो भने अब नेक्स्ट स्टेपमा जुन चाहिँ हाम्रो त्यो हाल्नुपर्ने ठाउँहरू ऱ्यान्डमली हामीले एकमा कुन थियो, दुईमा कुन थियो, त्यसरी चाहिँ हाल्नुपर्ने ठाउँहरू आउनेछ। यहाँनिर चाहिँ म तपाईँहरूलाई देखाउँछु यो बोर्डमा चाहिँ। त्यसपछि तपाईँहरूले यहाँनिर तल देख्न सक्नुहुनेछ। यो चाहिँ एक्ज्याक्ट चाहिँ अब यहाँ क्लिक गरेर चुज गर्ने आउँछ कि त्यो चाहिँ अथवा तपाईँले टाइपै गर्नुपर्ने हुन्छ, त्यो चाहिँ अझै कन्फर्म भएको छैन। यो एउटा एक्जाम्पल मात्रै हो, त्यो चाहिँ पछि थाहा पाउनुहुन्छ यहाँहरूले। इनकेस चुज गर्ने आयो भने तपाईँले जस्तो उता कपी अथवा फोटोमा हेरेर फर्स्टमा कुन थियो ऱ्यान्डमली 1 2 3 अनि त्यसरी चाहिँ कपी गरेर हेर्न यहाँ चाहिँ क्लिक गर्न सक्नुहुनेछ। जस्तो फर्स्टमा कुन थियो त्यो यदि इनकेस ओके छ भने त्यो ब्लू बटन बोल्ने लाइट सो गर्नेछ त्यहाँनिर चाहिँ। त्यसरी 1 ओके भएपछि ब्लू बटन, नेक्स्टलाई पनि ब्लू बटन। इनकेस तपाईँको टाइप गर्नुभयो भने, टाइप गर्ने आयो भने टाइप गर्नेमा चाहिँ तपाईँको कुन वर्ड छ त्यो वर्ड टाइप गर्ने र स्पेलिङ पनि करेक्ट लेख्ने, राम्रोसँग चेक गर्नु पर्यो एकचोटि हैन। अनि त्यो वर्ड टाइप गरेपछि स्पेस बज भनेर हुन्छ, स्पेस बज चाहिँ दिने, जस्तो स्पेस बज प्रत्येक वर्ड पछाडि एक एकवटा स्पेस वर्ड दिँदै लेख्दै गर्नुपर्ने हुन्छ। र यो स्टेप कम्प्लिट भइसक्योपछि एकचोटि तपाईँले रिकन्फर्मको लागि एकचोटि चेक गर्नुहोला कृपया, तपाईँले लेखेको वर्डहरू अथवा त्यहाँ त्यसको मिनिङहरू ठिक छ छैन, अनि त्यो स्पेस बजहरू दिनुभएको छ कि छैन, अनि त्यसपछि त्यो क्लिक गर्दा ऱ्यान्डमली भएको छ कि छैन, त्यो चाहिँ एकचोटि चेक गर्नुहोला। भइसकेपछि भेरिफिकेसन रिकभरी भनेर त्यो फ्रेस जुन चाहिँ छ त्यसलाई ओके गर्नुभयो भने हामी अर्को नेक्स्ट स्टेपमा जानेछौँ। नेक्स्ट स्टेपमा चाहिँ सेम प्रोसेस नै हुनेछ। त्यो रिकन्फर्मको लागि रिकन्फर्म गरेर त्यो वर्डहरू राम्रोसँग चेक गरेर त्यहाँनिर हाल्नुहोला। त्यसपछि हामी अर्को स्टेपमा जानेछौँ त्यो वर्डहरू। र साथीहरूलाई मैले धेरैचोटि भनी पनि सकेँ, यो वर्डहरू एकदमै इम्पोर्टेन्ट छ, गलत मान्छेको हातमा नपरोस् र तपाईँहरूले पनि यो बिर्सिनु भएन। तपाईँले इनकेस भोलि बिहान गएर आइडी रिकभरहरू गर्नु पर्यो भने अरू कुनै विकल्प हुँदैन, यही वर्ड नै सबैभन्दा महत्त्वपूर्ण हो। त्यही भएर यो वर्डलाई चाहिँ एकदम नोटिस गरेर राख्नुहोला। अनि त्यही मैले भनिसकेँ। अब यो नेक्स्ट स्टेपमा टेक अ क्विक पिक्चर भनेको छ, त्यो पिक्चर खिचिहाल्नु पर्यो हामीले। Write down in on paper भनेको छ, पेपरमा अथवा नोटबुकमा हामीले त्यो वर्डहरू ऱ्यान्डमली 1 2 3 1मा के छ स्पेलिङ करेक्ट स्पेलिङसहित त्योहरू चाहिँ लेख्नु पर्यो। अनि have multiple copies भनेको छ, त्यो चाहिँ दुई चार ठाउँमा हामीले लेखिराख्नु पर्यो। किप the copy safe, र त्यो कपीहरू कसैको मैले अघि पनि भनिसकेँ गलत मान्छेको हातमा जानु भएन र आफूले हराउने बिर्सने ठाउँमा पनि राख्नु भएन, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। र यो अघि नै हामीले त्यो चाहिँ एक्चुअली फेरि म्याच वर्ड्सहरू त्यो चाहिँ म्याच भयो कि भएन, करेक्ट स्पेलिङ छ कि छैन र त्यो अर्डर अनुसार ऱ्यान्डमली भएको छ कि छैन, त्यो चाहिँ त्यो कन्फर्म गर्नुभन्दा पहिला एकचोटि राम्रोसँग चेक गरेर टाइम दिएर चेक गर्न म अनुरोध गर्दछु साथीहरूलाई। अनि यहाँनिर चाहिँ तपाईँको यस्तो खुल्नेछ, त्यो वर्डहरू कम्प्लिट भइसकेपछि त्यो वर्डहरू त्यो हामीले अगाडि कपी गर्न पनि मिल्छ, त्यो कपी गरेर यहाँनिर ल्याएर हामीले पेस्ट गर्नुपर्ने हुन्छ यहाँनिर। अनि अगाडि त्यो एउटा आइडी यहाँनिर अहिले देखिएको छैन, तर त्यहाँ तपाईँको आइडी ब्लकचेनको आइडी हाल्ने ठाउँ यहाँनिर हुन्छ, त्यो यहाँनिर चाहिँ तपाईँले कपी गरेर जस्तो म यहाँहरूलाई देखाउँछु।
यो यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको ब्लकचेन आइडी चाहिँ त्यहाँ आइडी प्लस यो त्यो 12वटा अक्षरहरू वर्डहरू चाहिँ यहाँनिर हाल्नुपर्ने हुन्छ। माथि चाहिँ त्यो आइडी, तल चाहिँ यो कपी गरेर त्यो वर्डहरू ऱ्यान्डमली ल्याएर पेस्ट गरिसकेपछि साइन इन गर्नुपर्ने हुन्छ। अनि त्यो कपी पेस्ट गर्दाखेरि अत्यन्तै ख्याल गर्नुपर्ने कुरा, त्यो कपी पेस्ट क्लिपबोर्डमा कपी पेस्ट भइसकेपछि त्यो चाहिँ तपाईँहरूले भोलि अब ल्यापटप अथवा कम्प्युटर युज गर्दै जाँदा बिग्रिन सक्छ अथवा युज गर्न नहुने अवस्थामा पुग्न सक्छ र त्यो हामी फाल्छौँ। त्यो फाल्दा बित्तिकै हामी अब त्यो कसै गलत मान्छेको हातमा गयो भने त्यो उसले चाहिँ युज गरेर तपाईँको आइडी पासवर्ड त्यो वर्डहरू 12 वर्डहरू त्यो आफूले लिन सक्छ। त्यसकारण त्यो चाहिँ कहाँ राख्ने र कुन ठाउँमा पेस्ट गर्ने कपी गरेको चिज त्यो चाहिँ अति नै ध्यान दिएर गर्नुहोला, ताकि त्यो तपाईँको भोलि बिहान लस नहोस्, तपाईँको यत्रो दुःख मेहनत र इन्भेस्ट गरेको पैसाहरू त्यत्तिकै खेर नजाओस्, त्यो कुराहरू चाहिँ ख्याल गर्नुहोला। र त्यसपछि यहाँनिर हामीले अब यति भइसकेपछि यो चाहिँ साइन इनको चाहिँ यहाँ बटन देख्न सक्छौँ। यहाँनिर यसलाई क्लिक गरियो भने यहाँनिर क्लिक गर्दाखेरि हामी अर्को नेक्स्ट स्टेपमा जान्छौँ। नेक्स्ट स्टेपमा जाँदा चाहिँ के हुन्छ भन्दाखेरि सेटअप पासकोड अनि त्यसपछि पिन भनेर आउँछ। यहाँनिर तपाईँहरूले देख्नु भएको छ यहाँनिर। अनि यो पासकोड चाहिँ 6 डिजिटको हुन्छ। त्यो पासकोड चाहिँ तपाईँहरूले कम्पलसरी त्यो विथड्रहरू गर्दा अथवा ट्रान्जेक्सन गर्दा, बाई सेल गर्दाखेरि अथवा स्टेकिङहरूमा राख्दाखेरि त्यो चाहिँ मस्ट युज हुन्छ। त्यही भएर यो पिन पनि एकदमै महत्त्वपूर्ण छ। यो पिनलाई पनि बिर्सिनु भएन र एउटा नोट गर्नु पर्यो, नोट गरेर अथवा फोटो खिचेर चाहिँ राख्नु पर्यो। र यो कस्तो राख्ने भन्ने कुरामा don't make it a birthday. यसलाई चाहिँ बर्थडे तपाईँको आफ्नो बर्थडे चाहिँ सम्झिन सजिलो भनेर तपाईँहरूले कतिपय साथीहरूले त्यही राख्ने बानी हुन्छ, तर त्यो नराखौँ। यदि तपाईँको बर्थडे त जुनसुकै माध्यमबाट फेसबुक अथवा जुनसुकै माध्यमबाट पनि तपाईँको पर्सनल डिटेल्सहरू निकाल्न सक्छ कुनै पनि मान्छेले, त्यसकारण बर्थडे चाहिँ नराखौँ। Make it hard to guess. र कुनै पनि मान्छेलाई make it hard to guess, उसलाई चाहिँ गेस गर्न चाहिँ अलिकति गाह्रो होस्, त्यस्तो चाहिँ हामीले वर्ड चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। अरू मान्छेलाई चाहिँ गाह्रो होस्, तपाईँलाई चाहिँ गाह्रो नहोस् है। फेरि तपाईँलाई अलिकति सजिलो होस् र सम्झिन सकिने वर्ड चाहिँ हामीले चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। र यो चाहिँ use for each and every ट्रान्जेक्सनहरूमा यो हामीले गरेको 6 डिजिट पिन चाहिँ यो मस्ट युज हुन्छ। त्यसकारण यसलाई चाहिँ रिमेम्बर गरेर बस्नु होला है साथीहरू यसलाई चाहिँ। अनि त्यसपछि यहाँनिर भनेको छ use different characters, use upper and lower case, जस्तो क्यापिटल वर्ड र लोवर वर्डहरू पनि यहाँ चाहिँ युज गर्नुहोला। अनि त्यसपछि remember this, write it down, keep it safe. र यसलाई चाहिँ लेख्नु पनि होला र सेभ गरेर पनि राख्नु होला, ताकि अरू मान्छेको गलत मान्छेको हातमा पनि नपरोस्। लेखेर राख्नुहोस् ताकि तपाईँले भोलि बिहान गएर 2 वर्ष 4 वर्षपछि पनि यसलाई चाहिँ नबिर्सिनुहोस्। अनि त्यसपछि यो हालिसकेपछि यहाँनिर कन्फर्म गर्ने दुईवटा अप्सनहरू हुन्छ। पहिला चाहिँ हामी इन्टर गर्छौँ, यहाँनिर इन्टर, त्यसपछि कन्फर्म गर्छौँ, अनि साइन सेट पिन गरेर यहाँनिर चाहिँ सेट पिन अनि गरेपछि प्रोसेस टु वालेटमा जान्छ। त्यसपछि हामीले यो पिन सेटअप गरिसकेपछि अनि त्यसपछि हामी वालेटमा गइसक्छौँ यो पछि। अनि त्यसपछि यो पिन चाहिँ म अघि भनिसकेँ, पिन चाहिँ कहाँ कहाँ युज हुन्छ त भन्दा यो चाहिँ for every transaction, for staking, unstaking, sending, claiming अनि भोटिङको लागि चाहिँ यो चाहिँ युज हुन्छ। So don't forget it. अनि त्यसपछि सिआरई स्टेकिङको लागि राख्दाखेरि यसरी चाहिँ स्टेकिङ भनेर कति कति राख्ने हो त त्यो एमाउन्ट क्लिक गरिसकेपछि, त्यो युनिट क्लिक गरिसकेपछि अनि स्टेक गरेर क्लिक गर्नुभयो भने त्यो ब्लू बटनमा तपाईँहरूको लागि चाहिँ यस्तो पपअप अन भएर अटोमेटिक आउँछ। त्यहाँ जहाँ चाहिँ कोड हान्ने पपअप अन भएर आउँछ, त्यहाँ कोड हानेर कन्फर्म पिन गर्नुभयो भने यहाँनिर कन्फर्म पिन देख्न सक्नुहुन्छ, तपाईँको चाहिँ स्टेक गर्न सक्नुहुनेछ। त्यस्तै म यहाँ साथीहरूलाई अर्को भिडियो अर्को लेआउट जानेछु।
अनि त्यसपछि यति सबै गरिसकेपछि हामी एकाउन्ट चाहिँ लगइन गर्न सक्नेछौँ। यसरी चाहिँ यहाँ आइडी, युजर नेम अनि पासवर्ड हुनेछ। अनि यो चाहिँ युजर नेम, आइडी र साथीहरू त्यो चाहिँ सम्झिनु होला, हामीले लेख्न पर्ने त्यो 12वटा फ्रेजहरू अनि 6 डिजिट पिन अनि त्यो आइडी भयो अनि त्यो पासवर्डहरू सबै एउटा चाहिँ नोटबुकमा राइट डाउन गर्नुपर्ने हुन्छ, ताकि आफूले नबिर्सोस् र अरू कसैलाई चाहिँ नभेटोस्, त्यस्तो सेफ ठाउँमा राख्नुपर्ने हुन्छ। र त्यो त्यहाँनिर हामी लगइन गरिसकेपछि यसरी चाहिँ हाम्रो ब्लकचेनको ड्यासबोर्ड खुल्नेछ। यस्तो हुनेछ यहाँनिर चाहिँ ब्लकचेनको ड्यासबोर्ड। यस्तै त नभनौँ तर मिल्दोजुल्दो यस्तै हुनेछ। यो चाहिँ एक्जाम्पल मात्रै हो, सम्भवतः यस्तै नै हुनेछ, तर सबै ढिट्टो यस्तै नै हुन्छ भन्ने पनि अझै अफिसियल्ली नआएको हुँदाखेरि भन्न सकिने अवस्था चाहिँ छैन। अनि यहाँनिर हामीले wallet number with QR code भनेर देख्न सक्छौँ। जस्तो म तपाईँहरूलाई यहाँनिर देखाउँछु, यहाँ चाहिँ क्युआर कोड भयो अनि हाम्रो यो चाहिँ वालेट नम्बर चाहिँ यहाँनिर छ, देख्नुभयो नि होइन? QR code with wallet number भनेर यसरी चाहिँ हामीले त्यहाँ ड्यासबोर्डमा देख्न सक्छौँ। अनि त्यसपछि यहाँनिर हाम्रो 4-5वटा टोकनहरू सिआरयु, डब्लुसिआरयु, युएनटिबी अनि त्यो देख्न सक्छौँ। यसको ट्रान्जेक्सनहरू यहाँबाट हामी यहाँ सेन्डको बटन पनि देखिरहेका छौँ, त्यो गर्न सक्छौँ। अनि त्यसपछि यो चाहिँ स्टेकिङको भइहाल्यो। अनि यसमा चाहिँ तपाईँहरूलाई म एउटा के कुरा जानकारी गराउँ भन्दाखेरि, सम्भवतः तपाईँहरूले क्रिप्टो क्षेत्रको कारोबार गर्दै हुनुहुन्छ भने बाई एन्ड सेल अथवा ट्रान्सफरहरू गर्नुहुन्छ भने तपाईँलाई बिटकोइनको एड्रेस, बिटकोइन सेन्ड गर्दै हुनुहुन्छ भने तपाईँलाई बिटकोइनको एड्रेस नै चाहिने हुन्छ। लाइट कोइन सेन्ड गर्दै हुनुहुन्छ भने लाइट कोइनकै एड्रेस चाहिँ चाहिने हुन्छ भने, तर हाम्रो यो सिआरयूको ब्लकचेन वालेटमा चाहिँ एड्रेस चाहिँ एउटै हुने गर्दछ, सबैको वालेट चाहिँ एड्रेस चाहिँ एउटै हुने गर्दछ। यो चाहिँ हाम्रो ब्लकचेन वालेटको लागि मात्रै है साथीहरू, एक्सचेन्जमा चाहिँ अलग हुन्छ र यो वालेटको लागि चाहिँ एउटै हुनेछ, ताकि हामीलाई धेरै सजिलो भयो। जस्तो अब हामी बिटकोइनहरू ट्रान्सफर बाई सेल गर्दाखेरि अब छुट्टै उसकै मात्रै कोड ल्याउनु पर्ने, फेरि लाइट कोइनको लागि छुट्टै ल्याउनु पर्ने, अलिक गाह्रो हुन्थ्यो भने यो चाहिँ हाम्रो कम्पनीले धेरै सजिलो बनाएको छ। अनि त्यसपछि हामी ब्लकचेनको वालेटमा यसरी चाहिँ भइसकेपछि आफूसँग भएको सिआरयु, डब्लुसिआरयुहरू स्टेकिङ गरेर राख्न पनि सक्छौँ। स्टेकिङ गरेर राखेर सिआरयुबाट सिआरयु नै पाउने, अनलक सिआरयु भयो भने सिआरयु स्टेकिङमा राखेर अनलक सिआरयु नै पाउने कन्डिसन हुन्छ भने डब्लुसिआरयु चाहिँ हामीले अहिले चाहिँ अनलक भएको कन्डिसनमा राख्यो भने युएनटिबी पाउन सक्छौँ। सो युएनटिबीलाई चाहिँ हामीले युएसडिटी गराउन सक्ने अवस्था रहन्छ भने केही डलरहरू त्यसबाट प्राप्त गर्न सक्छौँ। चारवटा हाम्रो स्टेकिङ अप्सन देखिरहेको छौँ हामी यहाँ चाहिँ। जस्तो सिआरयु टु सिआरयु, तपाईँहरूलाई म देखाउँछु, CRU to CRU, CRU for CRU, CRU for UNTB अनि डब्लुसिआरयु फर युएनटिबी अनि युनिट्स युएनटिबी फर एनइटी सिपियु भनेर यसरी चाहिँ यहाँनिर देख्न सक्छौँ। यसरी चाहिँ चारवटा स्टेकिङमा, चारवटा अप्सनमा चाहिँ हामीले स्टेकिङ गर्न सक्छौँ। यो त भए हाम्रो ब्लकचेन वालेटको सेटअप लगभग प्रक्रिया सकिएको छ। र सम्पूर्ण साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो वालेटको चाहिँ त्यो हाम्रो 12वटा वर्डहरू अनि पासकोड, पिन, एकाउन्ट लगइन डिटेल्सहरू चाहिँ एकदम सेक्योर गरेर तपाईँहरूले नबिर्सिने, अरू कसैले नभेट्ने, ताकि अरू कसैले ह्याकरहरूले ह्याक गर्न नसक्ने हिसाबले चाहिँ तपाईँहरूले चाहिँ एकदम सेक्योर भएर त्यसलाई चाहिँ केयर गरेर राख्नुपर्ने हुन्छ। इनकेस केही मिस्टेक भयो, तपाईँको त्यो लस्ट गर्नुभयो, तपाईँसँग त्यो उपलब्ध भएन भने no one can help you. अहिले जस्तो तपाईँलाई केही समस्या पर्यो भने तपाईँले आफ्नो माथि, आफूभन्दा माथिको लिडर साथीलाई अथवा म्यानेजरलाई अथवा तपाईँको ब्याक अफिसमा कुरा गर्नुहुन्छ अथवा एभरेजमा कुरा गर्नुहुन्छ र आफ्नो प्रब्लम सल्भ गरिरहनु भएको छ। तर यो ब्लक चेन वालेटमा चाहिँ you cannot get any help from anyone, no one can help you अनि no one can रिकभर इभन कम्पनी एभरेज आफैले पनि केही गर्न सक्नेवाला छैन। इनकेस तपाईँले त्यो 12वटा केस 12वटा वर्डहरू बिर्सिनु भयो र त्यो 6 डिजिट पिन बिर्सिनु भयो भने company also cannot do anything. No one can reset, not support र स्पोन्सर अथवा तपाईँको म्यानेजर, लिडर कसैले पनि तपाईँलाई हेल्प गर्न सकिने छैन। युजिपीले पनि केही गर्न सक्दैन भने स्वयं हाम्रो कम्पनी एभरेजले पनि केही गर्न सक्ने छैन। त्यसकारण त्यो धेरै इम्पोर्टेन्ट छ साथीहरू, त्यसलाई चाहिँ एकदम सेक्युरिटीका साथ राख्नुहोला र त्यसको महत्त्व धेरै छ साथीहरू, त्यसलाई चाहिँ ख्यालटाको रूपमा नलिनु होला। So please notice this. र इनकेस तपाईँले त्यो चाहिँ वर्डहरू लस्ट गर्नुभयो, तपाईँको कोडहरू लस्ट भयो भने त्यसको जिम्मेवारी स्वयं तपाईँ आफै हुनुहुनेछ। यसको जवाफदेही कम्पनी हुने छैन, तपाईँको लिडर साथी हुने छैन, अथवा तपाईँभन्दा अरू कुनै ब्याक अफिस हुने छैन र तपाईँले त्यो रिकभर गर्न सक्नुहुने छैन। त्यसको जिम्मेवारी तपाईँको दुःख पसिना र तपाईँको मेहनत अनि तपाईँको लगानी सबै खेर जानेछ र त्यसको जिम्मेवारी स्वयं तपाईँ आफै हुनुहुनेछ। यो कुरा चाहिँ एकदम ध्यान दिनुहोला साथी। र यसपछि हामी जान्छौँ युनिटेक्स एक्सचेन्जको कुरा। यो युनिटेक्स सम्भवतः यो भिडियो मैले अपलोड गर्दा गर्दै जहाँसम्म हाम्रो ब्याक अफिसमा अथवा यो सुचारू भइसक्नेछ, सायद मन्डेको हुने कुरा थियो, अनि त्यो यो भिडियो अपलोड गर्दा गर्दै नै त्यो कुराहरू हामी उपलब्ध हुनेछ। र रजिस्ट्रेसनको लागि चाहिँ 2021मा पनि एकचोटि रजिस्ट्रेसन खुलेको थियो युनिटेक्स एक्सचेन्ज चाहिँ, तर ए सरी माफ गर्नुहोला, 2020मा चाहिँ खुलेको थियो, 21 त अहिले चलिरहेको भयो, 20मा खुलेको थियो। त्यो चाहिँ कम्पनीले त्यति बेला रजिस्टर गर्ने पुरानो सिआरओ अनलक सिआरओ होल्डर अथवा डब्लुसिआरओ त नभनौँ, अनलक सिआरओ होल्डर साथीहरूले रजिस्टर जुन गर्नुभएको थियो त्यसलाई चाहिँ कम्पनीले क्यान्सल गरेर 2021मा फेरि त्यो चाहिँ स्टार्ट गरेको छ। त्यसकारण पुरानो रजिस्ट्रेसन छ भने त्यो क्यान्सल भएको छ, तपाईँहरूले नयाँ रजिस्ट्रेसन गर्न सक्नुहुनेछ। र नयाँ रजिस्ट्रेसन गर्दाखेरि चाहिँ तपाईँहरूले छुटाउनै नहुने र हतार गर्न नहुने एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा, पहिला बुझेर मात्रै गर्नुहोला। अनि यसको लागि चाहिँ एउटा रेफर लिङ्क हाल्नुपर्ने हुन्छ, त्यो चाहिँ wait for link from your upline. तपाईँले जसले चाहिँ स्पोन्सर गरेको छ, तपाईँले चाहिँ जसले चाहिँ यो क्षेत्रमा ल्याएको छ उस मार्फतै तपाईँले चाहिँ कोड पाउनुहुनेछ। त्यो कोड हालेपछि मात्रै अगाडि बढ्नेछ, अथवा कम्पनीको कोड पनि हाल्दा पनि हुन्छ, तर हामीले चाहिँ हाम्रो अपलाइन स्पोन्सरलाई को कोड हाल्दा नै बेटर हुन्छ। त्यसकारण यो एक्सचेन्जको लागि चाहिँ हतार नगरौँ, सबै कुरा बुझेर अपलाइनबाट त्यो रेफरल कोड आइसकेपछि मात्रै सबै कुरा सिकेर मात्रै त्यो युनिट एक्सचेन्ज रजिस्टर गरौँ। अनि त्यसपछि अब के के चाहिन्छ त, यो how it works भनेको छ। युनिटेक्स एक्सचेन्ज चाहिँ कसरी युज गर्छ त, कसरी काम गर्छ त यसले भन्दाखेरि अब के के प्रक्रिया हुन्छ त हामीलाई यसलाई रजिस्ट्रेसन, एकमा त रजिस्ट्रेसन एकाउन्ट भइहाल्यो, केवाइसी भेरिफिकेसन भइहाल्यो, अनि डिपोजिट एन्ड स्टार्ट ट्रेडिङ भनेको छ। डिपोजिट भइसकेपछि यता सिआर डब्लुसिआर यता आइसकेपछि हामीले चाहिँ ट्रेडिङ गर्न सक्नेछौँ। र यसको लागि भेरिफिकेसन चाहिँ के के चाहिन्छ त भन्दाखेरि पासपोर्ट आइडी चाहियो तपाईँलाई, अनि 10 सेकेन्डको भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ त्यो भेरिफिकेसन गर्ने बेलामा भिडियो अन नै भएर लाइभ भएर चाहिँ 10 सेकेन्डको भिडियो चाहिँ त आवश्यक पर्नेछ। जस्तो हामीले कुनै पनि वालेटहरूको गराउँदा, कतिपय वालेटहरूको बाइनान्सहरूको गराउँदा तपाईँले सायद थाहा पाउनुभएको छ कसरी गर्ने के गर्ने, राइट लेफ्ट अथवा अप डाउन गर्नुपर्ने हुनसक्छ। अनि त्यसपछि फोन नम्बर भेरिफिकेसन हुनेछ। पाँचवटा कुराहरू चाहिँ यसमा इम्पोर्टेन्ट छ। एउटा पासपोर्ट आइडी, अनि 10 सेकेन्डको भेरिफिकेसन कोड, अनि त्यसपछि फोन भेरिफिकेसन, फोन नम्बर पनि भेरिफाई गर्नुपर्ने हुन्छ र इमेल भेरिफिकेसन पनि गर्नुपर्ने हुन्छ। तपाईँले इमेल पनि भेरिफिकेसन गर्नुहुन्छ, कोड आउनेछ त्यो पनि भेरिफिकेसन गर्ने हुनुपर्नेछ र एड्रेस पनि तपाईँको एड्रेस कुन छ त्यो पनि कन्फर्मेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि एउटा तपाईँको एड्रेस प्रुफ भएको डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुनसक्छ। यो चाहिँ अलिकति गाह्रो पनि हुनसक्छ, किनकि हामीलाई थोरै गाह्रो हुनसक्छ नेपालको कन्डिसनमा, तर बिस्तारै गर्दै जानेछौँ, सिस्टमहरू अपग्रेड हुँदै जानेछ र यो पनि हामीले गर्न सक्नेछौँ। र यति सबै प्रोसेस भइसकेपछि यो कङ्ग्रेचुलेसन your application approve भनेर आउनेछ। त्यसपछि हामीले युनिटेक्स एक्सचेन्जमा हाम्रो सिआरयु डब्लुसिआरयुहरू बाई सेल र ट्रेडिङ गर्न सक्नेछौँ। धन्यवाद साथीहरू, अहिलेसम्म हेरिदिनु भयो, साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र साथीहरूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, यो भिडियो हेरेर अझै तपाईँले क्लियर हुनुभएको छैन भने दुईचोटि, पाँचचोटि, 10चोटि हेर्नुहोस् अथवा अरू अरू माध्यमहरू, कम्पनीको वेबिनार, जुम मिटिङ अथवा अरू साथीहरू मार्फत, आफ्नो म्यानेजर, लिडर साथीहरू मार्फत पनि एकचोटि कन्फर्म भएर बुझेर मात्र अगाडिको प्रोसेस गर्नुहोला। हतारमा आएर यो काम चाहिँ गर्दै नगर्नुहोला र सानो कुराको मिस्टेकले तपाईँले पछुताउनु पर्ने स्थिति हुनसक्छ। त्यसकारण कृपया साथीहरू, म अन्तिममा तपाईँहरूलाई आग्रह गर्छु, पहिला बुझ्नुहोस्, आफूले बुझ्न सकिँदैन भने आफ्नो लिडर, म्यानेजर साथीहरूलाई सोध्नुहोस्, भिडियोहरू हेर्नुहोस्, त्यसपछि ल अब चाहिँ म गर्न सक्छु है भन्ने कन्डिसन भएपछि अघि मैले भनेका प्रोसेसहरू अपनाएर तपाईँले चाहिँ हाम्रो सिआरयु ब्लकचेन वालेट चाहिँ रजिस्टर गर्न सक्नुहुनेछ भन्दै आज चाहिँ म यहाँहरू मार्फत छुट्टिने अनुमति माग्दछु। कुनै कुराहरू कमी कमजोरी अथवा बोल्दा कुनै कुराहरू छुटेको मिस्टेक भएको छ भने कमेन्टमा जानकारी गराइदिनु होला र यो भिडियो चाहिँ सेयर गरेर सिआरयुमा आबद्ध साथीहरू, नयाँ तथा पुरानो साथीहरूलाई एकचोटि सेयर गरेर उहाँहरू समक्ष पुर्याइदिनु होला, हेर्न आग्रह गर्नुहोला, ताकि उहाँहरूलाई पनि केही कुरा बुझ्न सजिलो हुनेछ। र यस्तै यस्तै अपडेटको लागि तपाईँहरूले हाम्रो भिडियो चाहिँ हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्ने होला सिआरयु नेपाललाई। र अब आउने जति पनि न्युज हुनेछन् सम्भवतः सबै न्युजहरू तपाईँहरूलाई दिने कोसिस गर्नेछु। त्यसकारण अब आउने अपकमिङ न्युजहरू नछुटाउनको लागि च्यानललाई सब्सक्राइब प्लस बेल आइकनलाई पनि थिच्नुहोला र सुरुमै कुनै पनि भिडियो अपलोड हुँदाखेरि हजुरहरूले हेर्न र बुझ्न सक्नुहुनेछ भन्दै आजलाई बिदा हुन्छु। हस्त, नमस्ते, thank you, keep loving, keep watching.